बाटो छ जाने बाटो, अनि यस्तोमा कसले पार गर्नु सक्छ र जान्छ मान्छे मर्छ मात्रै यस्तोमा त बगेर। उनीहरू त अनि बाटो त खोइ त जाने, त्यो ढुङ्गा त लगेको रहेछ त। अँ, त्यो ढुङ्गाको बासोपट्टि हामी हिँड्थ्यौँ, ठ्याक्कै यो ढुङ्गा हो क्या। हेलो नमस्कार सेवा है त सबैजनालाई। आज चाहिँ म ठ्याक्कै घरमै छु, पाहाडतिरै छु होइन। पुरा खतरा पानी परिरहेको छ। फेरि पहिला जस्तै होला नहोला भन्न सकिँदैन क्या। पहिला एक साल 78 सालमा होला हौ बाढी परेर खतरा आएको थियो हाम्रो ठाउँमा चाहिँ। फेरि पनि जान चाहिँ सक्छन्। अनि अलिअलि त ठाउँ ठाउँमा गइरहेको छन्। हेरौँ भ्यूहरू कस्तो कस्तो छन्। यो चाहिँ खोल्सी मात्रै हो हुनु चाहिँ, तर पनि खोल्सी पनि यत्रो ठुलो भएर आएको छ है। सानो सानो पुरा यतिखेर त खोला यस्तो आएको छ नि खोल्सी पनि। यो चाहिँ तर्न सकिन्छ। खोला चाहिँ अलि मुनितिर छ, त्यहाँ पनि जाउँला, म हेरिराखेर आउँछु नि त त्यहाँसम्म चाहिँ भन्ने सोच छ। पानी अझै पनि रोकिएको छैन, पानी परिरहेको छ। डेन्जर भएको छ डेन्जर हाम्रो गाउँठाउँमा चाहिँ। वर्षेनी त नभनौँ, पहिला 78 सालमा एकचोटि भएको थियो। अनि यसपालि आज बाटो पनि तर यो मुतिराको बाटो छ कि यस्तो आउने, अहिले पुरा खोल्सी बगिरहेको छ त्यो बाटो सट्टामा। यत्रो बाटो मुनि गएको छ क्या, यो बाटो चाहिँ जाने बाटो थियो, गएर त पुरा खोलिएको खोलिएको छ। यहाँ दोभान खोलासँग खोल्सी जोडिने दोभान चल मुनितिर छ है। अनि मेन चाहिँ यहाँ खोला बब्बाल आएको छ। आम्मामा, खोला त यहाँसम्म आएको छ हेर्नु त नि, उता यता दुईपट्टि बगिरहेको छ। है। आम्मामा, डेन्जर छ है खोला चाहिँ बगेको। पर बाटो छ जाने बाटो, अनि यस्तोमा कसले पार गर्नु सक्छ र जान्छ मान्छे मर्छ मात्रै यस्तोमा त बगेर। हेर भने त अनि कत्रो छ खोला बढेको, वारी पारी सबैतिर खोला बगिरहेको छन्। भन्नु भने तल तल मिसिँदै मिसिँदै जान्छ क्या, वरपर खोल्सीतिर अनि झन् ठुलो हुँदै जान्छ तल। पर अलिअलि पहिरो पनि गएछ।
पर हिँड्न पर म परबाट।
हिँड्न बाटोहरू दै पुरै झरी वर्षाको कारणले गर्दाखेरि, पहिरो गएको कारणले गर्दाखेरि हाम्रो बाटो हिँड्ने बाटोहरू त अनि सकेछ नि त लोदर तरिकाले है। यस्तै भएर यहाँ बनाइ हिँडेको गाह्रोलाई हिँडेको बाटो अझ झन् कहाँदेखि पहिरो गएछ हेर्दा माथि, आमामा माथि हेर कहाँदेखि गएको छ पहिरो है।
पहिला पनि गएकै हो कि त्यो पहिलाको हो।
नयाँ बाटोमा पुगेको नि खरबन्डी पुगेको थिएन साथी, खरबन्डी पुगेको थिएन पहिरो।
यो अस्ति गएको होइन।
आमामा
त्यो बाँस झर्नु जाने
त्यो बाँस पनि जानु आँट्यो जस्तो छ।
नाला पनि गएन।
नाला साला त
यो पाखा यताबाट आउने आँट्यो कि
बेर पनि जान उनीहरू त अनि बाटो त खोइ त जाने, त्यो ढुङ्गा त लगेको रहेछ त।
डर हो त्यो
अँ, त्यो ढुङ्गाको बासोपट्टि हामी हिँड्थ्यौँ, ठ्याक्कै यो ढुङ्गा हो क्या है।
कसरी बाटो निकाल्नु होला
अब त असम्भव देख्यो त बाटो नै, यहाँतिर कसरी लाने?
खनेर गइदियो भित्र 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 खनेर हिँड्ने बाटो
अहिले पनि पहिला पस्नु पऱ्यो माटो, अनि मात्रै त अनि नत्र त कहाँ हिलो त हिलो भाँच्नु छ खुट्टामै,
पानी
मर्नु भइरहेको छ नि यहाँ चाहिँ। पानी अझै रोकिएको छैन। त्यो पल्लो बाँसघारी पनि जान्छ त छ अलिक र त अनि
वरिपरि बन्ने ब्लक गरिदिनु पर्ने, माटो गरिदिनु पर्ने।
अहिले यो पनि झर पानी मान्छेले गइहाल्छ त। ऊ झर छ ढुङ्गा र देखि ऊ झर छ त्यहाँ। त्यहाँ त पुरा गहिरो छ क्या, खना खना पस्छ त छ नि। अनि डम डम त्यो हुन्छ नि मान्छे ढुङ्गा फाले जस्तो। अझै पनि लतत बगिरहेको छ त्यहाँनिर त।
सालै पछि बिस्तारो आउँछ होला पानी
फेरि पानी ठुलो पानी अलिअलि पर्नु सुरु गर है।
होइन
अनि माथिसम्म पुगिसकेको छ नि त, पहिला साह्रो पुगेको छैन नि त यहाँ। पहिला त पनि यहाँ माथिसम्म थियो नि, पहिला त माथि नै पुगेको नि त खरबन्डी त्यो माथि नै हेर्दा त्यो त भर्खर गएको हो नि त।
होइन, माथि गयो माथि
त्यहाँ र जगमुन्दी बगेको हेर थाहा हुन्छ त मलाई गएको नयाँ। रुख झरो त्यहाँनिर त्यहाँबाट पल्ट्यो।
त्यो बास जान होइन
बाँस पनि गराममा पनि जान्छ त्यहाँ।
सक्नु है घर यता
यहाँदेखि झर नि साला जान्छ। पहिला त गएकै यता पनि
त्यो हावा पत्ला
यिनीहरू लतक लतक हुँदैछ है। पहिला यहाँ मात्रै जान्थ्यो पहिरो, खोल्ची त डह्रो हुन्थ्यो होइन।
यो चाहिँ दह्रो भयो।
यो चाहिँ डह्रो भयो, खोल्ची अहिले कमजोर भयो। पहिला सानो स्कुलमा अलिक आउँदाखेरि थाहा छैन नि, यसको माथि माथि गएको अनि जङ्गल जङ्गल। यो खोल्ची त त्यतिखेर ठिकै छ नि, त्यो खोल्ची त रोड आएपछि मात्रै बिग्रिएको हौ, माथि रोड हुन्छ नि। अनि यस्तो छ है गाउँहरूको ताजा अपडेटहरू चाहिँ हाम्रो एकदमै बेहाल भएको छ अवस्था अहिलेलाई चाहिँ। मान्छेहरूको
त्यो पानी
गाउँ पार गरेर अर्को ठाउँ जानु असम्भव छ यतिखेर चाहिँ। पानी रोक्यो त अलिअलि त, छिङ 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 त्यो हिँड्नु सक्छ त। हेरे पर
हजुर
घर त्यहाँनिर छ, घरमुनि पहिरो गइरहेको छ है। यहाँ हाम्रो केटाको चाहिँ होइन,
डेन्जर भन्नु माथिबाट त केही नदेखिँदो रहेछ
त्यो माथि त झाँस देखिँदैन क्या, यहाँदेखि चाहिँ नि। तर त ढुङ्गा ल्याइसक्यो, त्यहाँ त पर जाँदैन, अब त डरै छ त्यहाँनिर।
ढुङ्गा
अब ढुङ्गा छ नि त त्यहाँ, ढुङ्गा उक्किसक्यो त्यहाँ पहिरोमा हेर त।
खोइ ढुङ्गा हो त्यो।
अनि अब त त्यहाँ पहिरो जाने
त्यो माथिको पनि जान्छ नि उठिन हो भने
त्यो झाराहरू जान्छ, त्यसमा त ढुङ्गा ढुङ्गा मात्र रहन्छ नि त।
त्यो गइरहँदा डर हुन्छ। यत्रो आउने हो
यहाँ धा भइरहेछ पुरा रोड त बाटो। अब यो बाटोमा रोड कुद्छ, गाडी कुद्छ अरे।
गणेश बुढोको बाइक चाहिँ के गर्नु पर्ने यहाँ
कोडा साइकल बाइक साँची यता छ भने थन्किएको कसरी निकाल्ने अब?
तलबाट त निकाल्न सकिन्थ्यो होला, तल पनि कसरी बुझ्दै
अब त्यतिकै थन्किएको थन्किएकै पछि अब बाटो गोरुचे बाटो भयो भने अनि त्यही बाटो सार्दै सार्दै यहाँ फेरि अर्को खोल्सी छ।
यो त खोल्सीले लगेछ नि त, यो गएर खोल्सीले कता गएछ र ठुलो आएछ होइन, खोल्सी सँगसँगै उता गएर अनि
ए अँ ए अँ तल हाम्रो पनि त्यस्तै पारा खोलिएको छ।
खोल्सी कति सानो खोरो फेरि ठ्याक्कै क्या हो, दुईतिर यता पनि खोल्सी, तलतिर अघि मैले देखाएन खोला त्यो छ, बिचमा गाउँ छ क्या हाम्रो चाहिँ, त्यही भएर रिक्स। त्यही त यहाँ यता सानो देखिन्छ नि त, त्यस्तो ठुलो देखिँदैन, पर देखेर त कस्तो ठुलो देखिन्छ पहिरो।
यो यति क्लास गइन होइन, अनि यति जस्तो गर्दैन हामीले। कहाँ लाग्छ
घर यहाँ छ, झन् त पारी एक्लै घर छ, त्यो झन् खोला पारीको पारी नै रहन्छ, वारी आउनु पनि त पर जाँदैन।
सेफ्टी खाने।
यहाँ हाम्रोतिर जस्तो चाहिँ कुखुरा काट काटा भाले टन्नै रहेछ। अब के गर्छस् त मुला, भरे बाँच्छस् बाँच्दैनस् काटियाहरू क्या।
अब यहाँ यो ठाउँ छोडिँदैछ, यो ठाउँमा बसेर कहाँ
कुखुरा काट केटा कुखुरा काट भनेर भाले टन्नै रहेछ त्यसको। परसम्म होइन पुरा पर खोल्छीसम्म होइन। त्यो त दाउरा पनि चिरी चिरी राखेको रहेछ।
पछि लगाएको नि त्यो भएर यो अग्लो भने उता तार
हाम्रो गाउँ चाहिँ यस्तो छन्, तल पनि खोला आइया कस्तो छन् भनेर देखाउनु पनि कतादेखि एकछिनमा देखाउँछु।
यहाँ खोल्छिमा यो पानी आउँछ
हाम्रो गाउँ चाहिँ यस्तो छ, यहाँनिर ठ्याक्कै बिचमा छ। 1 2 3 4 5 6 7 8 घर छ जम्मा जम्मी छन् चाहिँ। हाम्रो यो माङपाङ बस्ती हो, तर यतिखेर चाहिँ लास्ट डेन्जरमा छ। तल पनि खोला बगिरहेछ, यता पनि खोल्सी, तनाव तनाव छ यो टाइममा चाहिँ।
खोला रक्त जस्तो देखिने, रक्त जस्तो देखिने होइन खोला।
पल्लो स्कुल खोला,
क्या भन्ने
तल खोला चाहिँ पुरा सम्म तरिका बगिरहेछ। पुल सुल थियो त्यहाँ लगेर गयो अस्ति बनाएको पुलहरू पनि। अब त यहाँतिर चाहिँ पुरा पहिरो गएर सकेको यहाँ चाहिँ। अब यहाँ चाहिँ जाने अवस्थै छैन, ढुङ्गा घारी मात्रै छ नि, त्यही भएर त्यस्तो भएको यहाँ चाहिँ। ठ्याक्कै यता गाउँको वल्लोपट्टि हामी चाहिँ छौँ फेरि अहिले चाहिँ। यता पनि फेरि यहाँ खोल्सी छ, खोल्सी जुन अघि मैले तल देखाएको थिएँ नि, हो त्यही खोल्सी हो चाहिँ, तल खोलासँग जोडिएको खोल्सी। अनि यहाँ यत्रो खोल्सी आएर छ है र त अनि हेर्नु त यहाँ खोल्सीहरू नै कत्रो आएको छ, झर्ना जस्तो देखिरहेको छ देखिनु चाहिँ। कस्तो दामी देखेको देखिन्छ नि। यता यो चाहिँ सानो पुल, पल्लोपट्टि खोला छ, हेर मासुले माथिसम्म। ए खै हाम्रो अन्त भिडियो यति गर्दा भिडियो भइरहेछ, त्यो हेर
तेर्छु यसरी तेर्छु तेर्छु। ए मलाई ठाडो राम्रै
हेर माथि दामी हाम्रो झर्ना।
के हो यो
अचम्म होइन, पहिरो गइरहेको छ हामी अनि यस्तो रमाइरहेको छु।
कस्तो होइन यो यत्रो पानी आइरहेछ,
तल पहिरो गइरहेछ, माथि भने यतातिर छ, बगाइरहेको पनि छैन अरे क्या। ठाडो पारा गर बरु अरे ओल्लो खोला फेरि ठ्याक्कै गाउँमा बिचमा छ क्या हाम्रो गाउँमा चाहिँ। पल्लो खोला पल्लो खोला, अनि यहाँ एउटा घर अघि रहेको त्यहाँ माथितिर छ है। माथि माथि गयो भने चाहिँ हुँदो रहेछ। एकछिनलाई पानी रोकिएको थियो, फेरि सुरु भयो त पानी पर्नु डेन्जर। फेरि कति दिनसम्म गयो यो योग चाहिँ पानी पर्ने यार, पानी परेकै परेछ, कति दिनसम्म पर्ने हो कुनै पानी रोकिनु नामै लिएको छैन। आइतबारसम्म पर्ने कुरा चाहिँ थियो। यहाँ पनि पहिरो हल्का हल्का झरिरहेको छ।
झिस्कानाहरू। अनि मिग्लाजुङ त्यो माथि हाम्रो चाहिँ मिग्लाजुङ गाउँपालिका 5 थर वडामा 6 पर्छ है त। यस्तो विस्थापित धेरै नै भएको छ मिग्लाजुङ गाउँपालिकामा। यो खोल्सीहरू नि यत्रो पर्दैछ नि। दामी झर्ना देखिँदैछ।